यस्तो सिन देखिँदो रहेछ हैन। राजु दाइ र म आउँदाखेरि चाहिँ यो ठाउँमा हाम्रो झोला हैन। हेलो, के छ छोरी?
यो त म त मेरो साथीलाई दिने भनेको।
के ता भिजु चाहिँ थु मारे। मुस्ताङतिर चाहिँ यो पुरानो पुरानो घरहरू चाहिँ यस्तो हुँदो रहेछ है।
Raj Gurung in Upper Mustang हैन।
सो गेट पुग्यो साथी हो, यो लोमन्थाङ। लोमन्थाङ आइपुग्यो हैन। अनि यसो बेलुकाको खाना हुँदैछ। ल साथी हो, अब हाम्रो चाहिँ आज चाहिँ लोमन्थाङसम्मको यात्रा हुनेछ। हामी टक्क मुक्तिनाथ दर्शन गर्यौँ। तपाईँहरूलाई मुक्तिनाथको भिडियो कस्तो लाग्यो हैन, सल्लाह सुझाव दिनु होला। यदि तपाईँहरू पनि आउनु इच्छुक छ भने यो वर्ष सिद्धियो भने अर्को वर्ष बाँकी नै छ है साथीहरू। ल साथीहरू आउनुहोस्। ल बाई बाई सबैलाई। ल बल्ल हाम्रो यहाँ निस्क्यो है। ल दाइ है, ल ल ल निस्क्यो निस्क्यो, ल निस्क्यो है, पक्का पुगी बोकेर। ल बाई बाई। ल दाइ है, फेरि फेरि आउँला है। ल ल टक्क लाएर दाइको होटेलको नाम चाहिँ यहाँ छ है। ल ट्याक्क लाएर आउनु होला। ल हामी चाहिँ हिँड्यो। ल अब हाम्रो लोमन्थाङको यात्रा। अब खै त गाडी नआएर सबै यस्तो पोखेर पुन्द्रो बोक्नु पर्यो त। यहाँ हेर न यहाँ। आज त लक्क भयो भने सँगै भयो होइन, बबाल हुने हो नि त फेरि। ल साथीहरू, हामी चाहिँ मुक्तिनाथबाट हामी चाहिँ लोमन्थाङको लागि हिँड्यो है त साथीहरू।
साथै साथै जान हुन्छ अनि हिसाब गर्नमै होपलेस हुन्छ नि।
उताबाट गयो हामी जाने। ल साथीहरू, यहाँबाट चाहिँ यस्तो सिन देखिँदो रहेछ होइन। ल अब चाहिँ हामी जानलाई तयारी। यहाँ सुभाष भाइले अब झोला सोला हालेर बाँध्दैछ होइन।
अब लोमन्थाङ
ल हिँड्यो है त साथी हो। ल हिँड्यो हिँड्यो हामी चाहिँ। अब चाहिँ हामी लोमन्थाङको तयारी।
होइन होइन, हामी त अमेरिका भिसा आयो।
लाग्यो त साथीहरूलाई मुक्तिनाथ।
एकदम रमाइलो ठाउँ, आमामा स्वर्ग जस्तो।
आज त छोरी पनि भेट्ने भयो। कागबेनीबाट चाहिँ जानुपर्ने हुन्छ। त्यहाँदेखि माथि चाहिँ म पहिला। ल हेर्नुहोस् साथीहरू है, बबाल हेर्नुहोस्। अब हामी लोमन्थाङ जाँदाखेरि चाहिँ यतापट्टि छिर्नुपर्ने हुन्छ। हामी कागबेनीबाट चाहिँ लोमन्थाङ जानको लागि चाहिँ त्यहाँबाट छुट्टिनु पर्ने हुन्छ है। हेर्नुहोस् मुस्ताङको सिन, मुस्ताङको भ्यू यस्तो छ। अझै माथि त पुग्न बाँकी नै छ।
यो कागबेनीमा मेरो एउटा सम्झना छ यार। त्यो दिन त्यो पल सम्झिँदाखेरि मेरो मुटु मेरो कलेजी खान्छ। यहाँबाट आइदियो, अब यहाँबाट जाँदैछु हामी लो मन्थाङको लागि। कागबेनी हुँदै जानुपर्छ है साथीहरू। कागबेनीमा मेरो एउटा सम्झना छ यार। ल साथीहरू, यो खोला यस्तो हुन्छ कि त्यही कारणले गर्दाखेरि पनि यहाँ कहानी छ, हेर्नुहोस्। ल सुभाष भाइ, अलिक गाह्रो छ क्या हो? सुन्दर भएछ खोला त यार। कहाँबाट हान्ने हो सोल्टी? यहाँबाट है सुभाष भाइ, यहाँबाटै हो है साथीहरू। यो ठाउँको पनि कहानी छ, यस्तो हुन्छ यो खोला। त्यही कारण मैले छोरी पुऱ्याउन आउँदाखेरि राष्ट्रिय गाह्रो भयो, अहिले पनि गाह्रै हुन्छ क्या है। है दाइ, के खोला भन्छ यसलाई? के खोला भन्छ यसलाई? मुक्तिनाथ खोला है। कस्तो बौलाको है। ल साथीहरू, यहाँ पनि कहानी छ। राजु दाइ र म आउँदाखेरि चाहिँ यो ठाउँमा हाम्रो झोला होइन सब हराएको यो हो के साथीहरू, यही ठाउँमा हो। यो ठाउँ म कहिले पनि बिर्सिन सक्दिनँ, त्यो पल त्यो दिनहरू के है। ल को हालिदिने हो?
के त कराइन।
मेरो लागि यो ठाउँ है, पहिला आउँदाखेरि पनि यहीँ यसरी बाइक टुपेर नै हामी झोला छुटेको थियो। ल साथीहरू, हामी चाहिँ लो मन्थाङतर्फ जाँदैछु साथीहरू। बाटो हेर्नुहोस् न, बाटो मुस्ताङको बाटो हेर्नुहोस् कति बवाल यार। हाम्रो मनाङ कहिले हुने यस्तो? के भएको? मेरो छोरीलाई यहाँ छोडेर गएको, त्यो झोला हलाउने वर्षमा यहाँ आउनेसम्म याद छैन के। त्यो भएपछि फेरि गाह्रो नि हुँदो रहेछ। हेर्नु न, पुरानो घर हुन्छ त्यस्तो। सुशान्त, हेलो हेलो, सुशान्त त पुगेछ त दाइ। त्यो होइन सुशान्त दाइ, सुशान्त होइन है साथीहरू। ल त्यो चाहिँ छुसाङ है, हेर्नुहोस् यो त्यो पारीतिर हेर्नु न कस्तो खतरा क्या, हेर्नु त।
खतरा के ल। साथीहरू हेर्नु त्योमा पारी पारी हेर्नु न कस्तो खतरा खतरा माटो है। चुसाङ गाउँ है, चुसाङ। चुसाङ गाउँ है साथीहरू, चुसाङ। के भयो? ल टक्क साथीहरू होइन, हामी चाहिँ चुसाङ गाउँ आइपुग्यो। अनि अब अझै यहाँबाट हाम्रो यात्रा अघि बढ्दैछ। हेर्नुहोस् त्यहाँ त खतरा रहेछ हेर्नु है। हाम्रो गुरुहरू यहाँ छ। के हुँदैछ हाम्रो यहाँ टोलीहरू?
तिमीहरू हिजो नाचेको हेरिरहेको नि, भेना किन तर्केको रे यहाँ?
ओ ल
बङ्गालीलाई भेना किन तर्केको रे?
ल ठिक छ। हामी टक्क लगाएर चुसाङ गाउँ आइपुग्यो यहाँ।
सुसाङ पुग्यो हामी त।
के रे दाइ?
सुसाङ सुसाङ
चुसाङ है, चुसाङ हो
सुसाङ
हो।
सुसाङको एप्पल राम्रो छ उता।
कुसमामा रहेछ यहाँ, फुर्केन।
अनि यहाँ चाहिँ ट्याक्क एन्ट्री रहेछ। ल हेर्नुहोस् न त्यो पारीको है, यस्तो खतरा हो कि अब माटोकै होला नि है त्यो सबै। ल साथीहरू ट्याक्क लगाएर हामी चाहिँ चुसाङ आइपुग्यो है।
पछाडि स्पिकर छ झोला भारी झोला।
पहिला हामी आउँदाखेरि चाहिँ फुल थिएन क्या, अनि मैले भ्लग पनि बनाउँथेन नि त। टक्क लगाएर यही हाम्रो यहाँ अगाडि जाँदैछ हेर्नुहोस् न। एकछिन बस्नु। ल हेर्नु न साथीहरू है। लानु छोरा हो। हेर्नु न साथीहरू, यो यहाँ घर जस्तै रहेछ यार। यो ठाउँको नाम के होला? म पनि नयाँ, तपाईँ पनि नयाँ, हामीलाई के थाहा। नानीहरूको स्कुल मुनि हो क्या, खतरै परेछ है।
खतरा हेर्नु न है ठाउँ त, हेर्नु साथीहरू। दाइ यो गाउँको नाम के हो?
यो समर।
समर है। ल टक्क लगाएर अहिले चाहिँ हामी चाहिँ समर आइपुगेको छौँ। अनि यहाँ चाहिँ यसो अब खाना खाने ठाउँ छ कि छैन भनेर यसो हेरौँ कि भनेको, खै एउटै देख्दैन। यो सबै रोपेको हो कि ऊ आफै उम्रेको होला त?
यो रोपेको नि।
वा कत्रो ठुल्ठुलो भएको है।
उनीहरू घर बनाउनु दौरा यही त हो नि।
हो है, कति वर्ष भयो होला है यो?
त्यो त काट्दै गर्छ, पलाउँदै गर्छ।
हो, ऊ त्यहाँ हेर्नु न कस्तो मजाले पलाएछ है।
अनि त्यो भएको होइन आउँछ त्यहाँ।
ल यस्तो रहेछ यहाँको साथीहरू समरको घर, पुरानो घर। दाउराहरू त मनाङतिर जस्तै राख्दो रहेछ है यहाँ पनि है, नर्थतिर है जस्तै।
अनि यो त धर, यो धरो राख्नुपर्छ रे, यो धरो नराख्यो भने त नराम्रो मान्छे रे क्या।
ए पुरै हेर्नु न है, सबै घर माथि माथि।
यो घरमा धरो नपाएको भन्छ सबै गएर मुस्ताङमा होइन, मुक्तिनाथ छैन,
अँ हो
धरो त राख्नै पर्छ नि।
है, ऊ हेर्नु नि त, ऊ यहाँ टिनकै घर भयो भने क्या पुरै दाउरा राखेको है।
त्यस्तो राख्छ नि सुक्पा दौरा है।
सुक्पा
के पातो त्यो
के हो त्यो खास?
तिम्च्यु
तिम्च्यु हो
तिम्च्यु छ, तिम्च्यु हो,
यहाँतिर त तिम्च्यु नै खान्छ क्या हो? मसिनो त्यो सानो सानो चाहिँ रहेछ। बा धुबीको दाउरा कति वर्ष भयो होला यो? ल साथीहरू टक्क लगाएर यस्तो रहेछ है यहाँ।
चुसी जाने बाटो हो यहाँ, चुसी जाने बाटो
कहाँ जाने दाइ? चुङ्सी है, त्यहाँ ठुलो ङे छ नि है।
त्यस्तै लाग्यो चुसी जाने बाटो
पहिला पहिला है यस्तो यस्तो क्या हो। भनेपछि यहाँबाट हामी हिँडेरै जानुपर्ने हो। पुल पुल रहेछ है।
होइन, गाडी जान्छ नि खेतीमा।
हेर्नु साथीहरू यो जमानाको भन्यो भने त समर गाउँ हेर्नुहोस् है, समर गाउँ। मान्छे छैन क्या है, घरहरू क्या पुरानो भएको है। फुल हेर्नु न साथीहरू, आमा क्या खतरा।
यहाँ राम्रो फुल धोरी खोजेछ हामीले
हा
तागेको भाले फोटो।
लोकल भाले हो
ओ बापरे, अब यस्तो राम्रो होइन, माथि न्यु खोजेछ।
जाम ओए लोकल होला यो गिरिराज यहाँतिर नि हुँदो रहेछ है,
हो गिराज हो,
खतरा रहेछ। ओए हेर्नु न खुट्टा।
कस्तो लामो अब
मुस्ताङतिर चाहिँ यो पुरानो पुरानो घरहरू चाहिँ यस्तो हुँदो रहेछ है, यसरी ट्याक्क। हजुर घोडा है, ओ टन्नै रहेछ त्यहाँ त।
भोइलङ्गाहरू है,
माथि माथि ताकपाको रुख होइन त्यो?
त्यहाँ धौटिङ ठाउँ है, तापर रहेछ त है।
अँ ताकपा रहेछ त। यस्तो यो सब पुरानो घरहरू हो नि त। यता मुस्ताङतिर चाहिँ यस्तो हुँदो रहेछ क्या। समर गाउँ पनि घुमियो ल। मान्छे त एउटै देख्दैन दाइ, मान्छे
मान्छे कता गयो?
ऊ त्यहाँ एउटा रहेछ, एउटै देखेन भनेको त।
बासिन्दाहरू थिएन
हो दाउरा त यसरी राख्ने क्या, नार्फोमा पनि यसरी नै राख्छ है। यहाँतिर के हेर्नु न, आमा हो कति वर्ष भयो होला यो दाउराहरू के। अब हेर्नु त है, एउटै छैन क्या है, एकजना छिर्यो।
भित्रै होला सबैजना।
आमा यस्तो अन्डरग्राउन्डै रहेछ नि पुरै
काट्दै गरेर काट्दै गरेर भुर्ची हेर्दैन नि,
है, खतरा हो है यो त है। आमामा
फोटो कि हुन्छ यसलाई। यो घर बनाउने यही त हो, काटेर काटेर अहिले अहिलेको रुखहरूलाई
हो काट्यो झन् त्यो सबरेको जस्तो छ है। ऊ हेर्नु न क्या स्वाट स्वाट के, क्या सुक सुक रहेछ के।
कति राम्रो नि
अनि हेर्नु साथीहरू, यो कम्तीमा पनि यो कति वर्ष भयो होला त यो रोपेको के?
भयो होला, भयो 100-200 वर्ष।
यो बाजेहरूले रोप्यो होला, अहिले नातिहरूको पालोमा पनि यत्रो यत्रो छ। ऊ हेर्नुहोस् आम्मामा कस्तो सुलुक सुलुक के।
एक वर्षमै
तर यहाँ त रुख त आफै त आउँदैन, यो सबै रोपेको हो कि। हेर्नु न है, हेर्नु न यस्तो खतरा के। ल ल हेलो, उम्रेको टोलीहरू है, उम्रेको। के होला यो खास? एउटा यहीँ त होला के पक्कै। के भन्छ यो ठाउँको नाम? ऊ त्यो खै टक्क लाएर हाम्रो खाना चाहिँ यतै हो नि होइन, टक्क खाना यता खाने अनि टक्क लाएर। हेलो केटाहरू त किन आइपुग्यो यहाँ?
मेरो आएको नखिच
चेस
नखिचै हुँदैन।
हुनु पर्यो नि।
Raj Gurung in Upper Mustang होइन,
अँ
विथ रामे गाई।
ल साथीहरू, टक्क हामी चाहिँ खाना खानालाई यहाँ त्यसले आज हामी मनाङबाट।
हो नाम त्यसै हेर।
ल यहाँ डाइनिङ है, ल है आमा डाइनिङ यस्तो छ। ल हाम्रो टक्क लाएर दाइ यो गाउँको नाम के भन्छ दाइ? दाइ यो ठाउँको नाम के भन्छ?
संगुचेन।
साङ्बुचेन। ल टक्क लाएर साङ्बुचेन आइपुगेर यहाँ दाइको होटेलमा हामी यहाँ टक्क लन्च हान्दैछु। रे रे
다 치 차고 रे।
दा भिजु चाहिँ थुम अरे।
다 딱 러시아 뭐
दा छेबा छेदुवा दा छेबा छेदु दा भिजु चाहिँ थुङ्गो रे।
다 가 이기 보다. 어? 뭐지도 영어 치고 와.
साथीहरू खाना ल सर्भ गर्न ल सुरु गर्यो है त। अब
उठेर खानु न नानी।
ल सुरु गर्यो हाम्रो टिमहरूले यहाँ।
आज चिकन छैन है, त्यही भएर भात धेरै खान्दिनँ म।
अझ पुर्ने हो, त्यो भएर बारेको हो मेरो छोरी।
ए पुर।
माया ल मेरो छोरीको स्कुल आइपुग्यो। मेरो छोरीको स्कुल त्यो पारीको हो। मेरो छोरीले दुःखै गरेछ, यत्रो टाढो गरेछ। ल धेरै वर्षपछि आइपुग्यो है। म त छोरी पुरादेखि आएको नि छैन। ल यही हो हाम्रो छोरी पर्ने स्कुल। ल प्रसिद्धले आज हजुर हजुर
आउनुभयो है। अनि आज लोमन्थाङ त्यहाँ चिन्ने कोही छ होटल?
हजुर कोही छैन दाइ।
त्यहाँ गोल्डन गेट भन्छ कि सुविधा हुनुपर्छ। अस्ति एकचोटि म भोटरमा गएको, त्यहाँ पनि छ कि।
हजुर टसी देले हेलो के छ छोरी? टसी देले ल ठिक छ। जुत्ता अरे फेरि हेर्न आउनु भएन जुत्ता भरे लगाइ भइहाल्यो त।
ए ल ल ल ल ल ल ल।
के
अनि घर ठिकै छ? घर ठिकै छ?
अँ बाटो राम्रो छ त। घिलिङ गाउँ साथीहरू तल छ। के गाउँ रहेछ यो छोरी? यो गाउँको नाम के हो? गमी हो। ल साथी पुल बन्दै रहेछ तर बनिसकेको छैन रहेछ। ल साथीहरू कुन गाउँ होला यो छोरी? कुन गाउँ हो यो? चारङ हो। पुरा छोरी पो गाइड भएको के? ल साथी हो चारङ गाउँ यो है त। ल साथी हो चारङ गाउँ आइपुग्यो। खतरा गुफा गुफा जस्तो कि है। ल साथी हो हामी अब लगभग अब हामी के भन्छ रे बिर्स्यो यार, लोमन्थाङ पुग्नै लागेको छ साथीहरू। खै त यहाँबाट केही नदेखिने भयो।
अनि यहाँ चाहिँ के हो, आर्मी क्याम्प हो कि घरै हो? पहिला हामी आउने बेलामा त भात लागेको थिएन त। यो चाहिँ आर्मी क्याम्प पछि बनेर चाहिँ यो पहिला थिएन। यहाँ चाहिँ हाम्रो नेपाली आर्मीहरू रहेछ है, नेपाली आर्मीको क्याम्प रहेछ यहाँ। माथिबाटै हो।
मण्डला
वाउ।
2500 2000 को छ।
So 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 so
गाडीले
लो मन्थाङ पुग्यो।
उनीहरूले अर्डर गर्ने
ल
हाम्रो त
सो सो लो मन्थाङ पुग्यो साथी हो। ल यस्तो रात चाहिँ परेन, अब झिमझिम भयो अब। सो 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 गेट पुग्यो साथी हो। सो सो ल पुग्यो लो मन्थाङ। ऊ यही हो रे। ल गाडी राख्ने ठाउँ पनि छ भन्दै थियो। हो यही हो। पखायो पखाएपछि
गोल्डन गेट।
जे सो सो ल आइपुग्यो। अब हाम्रो घेर्मुको टोलीहरू नि सालीहरू नि यतै छ अरे। ल टक्क लाएर हामीलाई चाहिँ यहाँ दाइले है होटल देखाउन जाँदैछ।
उनीहरूलाई त भन्ने छैन होला नि गोल्डन गेट भनेर।
भने छैन, होटल खोज्दै गर्छु है भने कि।
ए हो।
ल यहाँको लोमन्थाङको घर है यस्तो रहेछ। ल हेर्नुहोस् भित्र। हेलो तातो पानी के के को को के के खाने हो? ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो रहेछ। ल यस्तो रहेछ है साथीहरू। यहाँ चाहिँ डाइनिङ त यहाँतिर त बवाल हुने रहेछ क्या है। बाहिर हेर्दाखेरि केही देख्दैन, भित्र आएपछि यो ल ओ ल
आउँछ चाहिँ
डाइनिङ पनि दुई तिनवटा रहेछ।
है डाइनिङ त बवालै बनाएछ है,
टिबेटको जस्तो होइन, चोक्ची हेर
टिबेटको जस्तै।
ग्यासबाट नि,
पुरै है चुक्ची। अनि हेर्नुहोस् यो
ग्यासमा त तातो जाने के त
ग्यास हो यो, बत्ती पनि सबै
ए खतरा रहेछ त यहाँ, अटोमेटिक रहेछ।
सोलर अटोमेटिक रहेछ।
मान्छे गए बल्ने मान्छे त हात राख्छ
अहिले त के होला, उता गएर फेरि बल्छ फेरि यता आएर फेरि मर्छ फेरि के भयो?
गाडीमै होइन, बाटोतिर होइन, गाडी आयो फुङको बल्छ, नत्र गाडी गयो भने सानो।
ल टक्क लाएर आज लोमन्थाङ आइपुगियो होइन। अनि यसो बेलुकाको खाना हुँदैछ। अनि दाइहरूले त के हो छुट्टै खाएको छ त, के खाएको हो यस्तो
यो
यो चाहिँ
है?
चाहिँ भने चाहिँ पहिला उसले बाजेले खाने हो यो, अनि पछि आउने भनेको यो दाल भात पछि चामल
ल बहिनी भनिदियो नि त खाना कस्तो छ त है।
एकदम दामी छ दाइ।
ल ठिक छ ल है, लोमन्थाङको खाना मजाले खानुस्।
यो ठाउँमा त यस्तो आउँछ आउँदैन नि, कहाँ आउँछ? जे चिज पनि सुविधा भयो नि त। अब यो अब सबै कोरिडोर बाटो पनि फेरि रोड बाटो भइसक्यो, जे चिज पनि तलबाट आइहाल्यो, आउँदाखेरि यस्तो अर्कै चिज हराउँदै गइहाल्यो। अब के भोलि पर्सि के हो थाहा छैन।
थाहा छैन, अब त्यति बेलै थाहा हुन्छ है।
छैन होला तै त्यो होला।
ल ठिक छ। अनि यो चाहिँ डाइनिङ है ट्याक्क लगाएर। अनि हामी यहाँ धेरै भएर नअडेको कारणले गर्दाखेरि अनि यहाँतिर ल
मैले भातै खाँदैन।
ल हाम्रो यहाँ हो।
त्यो त एक सागको त
ल हाम्रो दाइ हुनुहुन्छ है, हाम्रो साउजी हुनुहुन्छ उहाँ चाहिँ होटेलको होइन, हिमालयन गेस्ट हाउसको प्रोप्राइटर है।
हिमालयन गेस्ट हाउस।
कोटाएर भन्दा नि मनाङ जिल्लाको चाहिँ प्यारो मान्छे हो फेरि।
अनि ल अब यसो दाइको होटेलमा नि यसो प्रमोट गर्नु पर्यो नि।
उता के अरे गेलगेन दाइले उता।